करुणा और कृपा के मुकुट तुम्हें पहनाऊंगा। करुणा और कृपा के मुकुट तुम्हें पहनाऊंगा। अगर तुम यहाँ के हर इम्तिहान में स्थिर रहे तो, अगर तुम यहाँ के हर इम्तिहान में स्थिर रहे तो, जीवन का मुकुट तुमको ही दूंगा। संघर्ष करते दौड़ता है इंसान, संघर्ष करते दौड़ता है इंसान, नाश होने वाले उस मुकुट की खातिर, नाश होने वाले उस मुकुट की।
ल, म पावललाई खोजिरहन्छु। पावल, पावल, कहाँ गयो पावल? पावल, पावल, पावल। जय मसीह बडा। पावल, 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 पावल। जय मसीह। कहाँ छ? पावल कहाँ छ? अञ्जली, पावल बाहिर। जीवन दा, जय मसीह। Excuse me. ए पावल, तिमी यहाँ फुल बेचिरहेछौ, भित्रमा नि तिम्रो खाँचो परेर। यो तपाईँले दिनुहोस् न ल। ल, जाऊ, जाऊ। तिमी बिना बेहुला शून्य शून्य भयो क्या, सुहाएन क्या एक्लै। फोटो खिच्नु पऱ्यो। यहाँ सहदेवले जे जे भन्छ त्यो त्यो गरिदिनु। अघिदेखि खोजेको खोजेको छु तिमीलाई, सरापेको सरापेको सहदेवले।
जीवन का मुकुट तुमको ही दूंगा। हमेशा मेरे वचन पालन करना, हमेशा मेरे वचन पालन करना, धोखे से सिर्फ तुम सुनते ही मत रहना, धोखे से सिर्फ तुम सुनते ही मत रहना, ठोकर न खाना कभी जीवन में, आखिर तक तुम कायम रहना। कामयाब जो होगा उसको इज्जत और महिमा के ताज से उसको सजाऊंगा। जीवन का मुकुट तुमको ही दूंगा, आदर और महिमा का मुकुट भी धार्मिकता के मुकुट से सिंगारूंगा। करुणा और कृपा के मुकुट तुम्हें पहनाऊंगा। अगर तुम यहाँ के हर इम्तिहान में स्थिर रहे तो,
ए, बेहुली ग्रुप।
खुद अपनी अभिलाषा से, इंसान खुद अपनी अभिलाषा से आजमाइश में जाकर फंस जाता है। आजमाइश में जाकर फंस जाता है। मत देना इल्जाम और किसी को, दुआओं में तुम इल्तिजा करना। प्रभु का आगमन प्रिय समझ कर यकीन रखोगे, धार्मिकता का मुकुट तुम पाओगे।
ओके।
जीवन का मुकुट तुमको
यहाँ राख न हात।
आदर
जाऊ जाऊ, तिमीहरू जाऊ न। ओइ ओइ सुकन्या, भित्र क्या ड्रेसवालाहरू क्या? कहाँ? ए, एकछिन, यहाँ फोटो त खिच्नु पऱ्यो नि त। जाऊ न, जाऊ। ल, केटाहरूले बन्द गरिदियो मलाई चाहिँ। ए, तिमी पनि आऊ न, तिमी ड्रेसवाला हो। ल, एउटा ड्रेसवाला है। छिटो जाऊ। तिमी पनि होइन ड्रेसवाला?
आदर और महिमा का मुकुट भी धार्मिकता के मुकुट से सिंगारूंगा। करुणा और कृपा के मुकुट तुम्हें पहनाऊंगा।
यो को हो? माइमी हो यो? यो माइमी हो? यो माइमी हो? माइमी, माइमी हो। आज त ल। ल, सरर जाने।
हामी 270 नम्बर भजन गाउँछौँ। 270 नम्बर भजन।
यो चाहिँ आखिरी गीत हो।
मानिसले रोजेको भगवान जीवन।
यो कुन केक हो?
फरेनबाट ल्याएको हो, फरेनबाट ल्याएको।
हो।
स्वर्गदूतको सामु, सबै मण्डलीका उपस्थितिमा,
स्वर्गदूतको सामु, सबै मण्डलीका उपस्थितिमा,
मेरा आफन्तहरूको उपस्थितिमा
मेरा आफन्तहरूको उपस्थितिमा
यो भाकल गरिरहेको छु।
यो भाकल गरिरहेछु।
परमेश्वरले सहायता गरेका हुन्।
परमेश्वरले सहायता गरेका हुन्।
म पुरा विश्वास गर्दछु, मेरो मुक्तिदाता प्रभु येशू मसीह जो संसारमा परमेश्वर मानव रूप लिएर
म पुरा विश्वास गर्दछु, मेरो मुक्तिदाता प्रभु येशू मसीह जो संसारमा परमेश्वर मानव रूप लिएर यस संसारमा
यस संसारमा मेरो मुक्तिको लागि आउनुभयो, जसले मलाई प्रेम गर्नुभयो, आफै आफूलाई दिनुभयो, त्यस्तै प्रकारले म सोनिकालाई पुरा हृदयले प्रेम गर्नेछु।
मेरो मुक्तिको लागि आउनुभयो, जसले मण्डलीलाई प्रेम गर्नुभयो, आफै आफूलाई दिनुभयो। यसै प्रकारले म सोनिकालाई पुरा हृदयले प्रेम गर्नेछु।
जसरी मेरो शरीरलाई माया गर्दछु, त्यस्तै प्रकारले यिनको शरीरलाई माया गर्नेछु।
जसरी मेरो शरीरलाई माया गर्दछु, त्यस्तै प्रकारले यिनको शरीरलाई माया गर्नेछु।
र जसरी मेरो शरीरलाई स्याहार सुसार गर्दछु, त्यस्तै प्रकारले यिनलाई पालन पोषण गर्नेछु, स्याहार सुसार गर्नेछु।
जसरी मेरो शरीरलाई स्याहार सुसार गर्दछु, त्यस्तै प्रकारले यिनलाई पालन पोषण गर्नेछु, स्याहार सुसार गर्नेछु।
जस्तै प्रकारका परिस्थितिहरू किन नआउन्, चाहे रोगमा होस्, सुस्वास्थ्यमा होस्, परमेश्वरले जे कुराको आशिष दिनुहुन्छ त्यस कुराको परमेश्वरलाई म सहभागी तुल्याउनेछु, सहभागी तुल्याउनेछु।
जस्तै प्रकारका परिस्थितिहरू किन नआउन्, चाहे रोगमा होस्, सुस्वास्थ्यमा होस्, परमेश्वरले जे कुराको आशिष दिनुहुन्छ त्यस कुराको परमेश्वरलाई सहभागी तुल्याउनेछु।
अनि मेरो घर यस संसारमा म जस्तो पापीलाई बचाउनको लागि आउनुभयो।
अनि
म पुरा विश्वास गर्दछु, म पुरा विश्वास गर्दछु तपाईँको इच्छाअनुसार पावललाई मेरो श्रीमानको रूपमा चुनिदिनु भएको छ। यहाँको साथमा जस्तै परिस्थिति किन नआओस्, एक भएर उसको अधीनतामा रहिकन उसलाई आदर गर्दै यो जीवन व्यतीत गर्नेछु। दुःख प्रेम गर्नुभयो, त्यस्तै प्रकारले यहाँलाई म प्रेम गर्नेछु। उहाँको अधीनतामा रहिकन जीवन व्यतीत गर्नेछु। अनि हाम्रो घर सदैव सेवा, प्रभुको सेवाको निम्ति खुला रहनेछ। अनि हामी दुईजना मिलेर परमेश्वरको सेवा गर्नेछौँ। अनि परमेश्वरले जे कुरामा आशिष दिनुहुन्छ त्यसको सहभागिता परमेश्वरको घरलाई दिनेछौँ। र परमेश्वरले म दुर्बल कमजोर छु, यो भाकल पुरा गर्नका लागि सहायता गरेका हुन्। मेरो खोजी गरे अनि तपाईँको पाइने मुक्ति, शान्ति, पापको क्षमा, मृत्युको साथ स्वर्ग जाने निश्चय यहाँले पाए। आज प्रभु येशू मसीहको अनुग्रह र पहिचानमा यहाँलाई ल्याउनुभयो र आज यहाँले सुन्दरसँग ग्रहण गर्न आओस्। उभिनुहोस्।
हुन्छ।
त हामी परमेश्वरको उपस्थितिमा पति भनिकन म धन्यवाद जाहेर गर्दछौँ। परमेश्वरले यहाँलाई आशिष दिएका।
जय मसीह बाजे। उता कहिले फर्किनु हुने याङनाम?
याङनाम त अब यो 28 तारिक।
ए, हुन्छ बडा, ल, हस्। ए, अनुहार देखाउ न। नाच्दै नाच्दै फेरि फेरि। ओए। सोनिकाले चिन्यो?
होइन, त्यो त्यहाँ राम्रो लाग्यो नि। त्यहाँ राम्रो लाग्यो।
म यहाँ एउटा फोटो खिचिदिनु अरे हौ, मलाई मार्नु लाग्यो। बडाले बोलाउँदै हुनुहुन्छ त्यहाँ। बडी पनि जानु। जाउँ न, फोटो खिचेको हेर्नु।
मैले यो लगाइदिएको कि मफलर।
ठिक छ।
देखेको छ भनेर।
राम्रो देखिरहेको छ। होइन, अब यो खिचेको बनाएको, खिचेको बनाएको।
होइन, खोल्नु पर्ला यार।
है? ठिक छ।
गर्दा पनि सुहाउने रहेछ। भेट्दैन त, अनि कहाँबाट खिचिदिने क्या?
जोबिन अङ्कलले मिलाउनुहुन्छ, तर एकदमै उहाँ नै अगाडि अगाडि बसेर उभिएर।
तपाईँ बस्ने भएको छैन अनि?
त्यो ढोका खोलिदिनु न गाडीको।
हजुर, हामी अगाडि जान्छौँ, माथिबाट जान्छौँ। होइन, हामी सँगै गयो भने राम्रो हुन्छ नि त। हामी अघि जान्छौँ, अनि बाटोमा फेरि त्यो घरमै जाँदैन माइक्रो, बाटोमा झर्छ। अनि यो त जान्छ। अलिकति यो यताको पुल, यो पुल होइन, यताको पुलबाट पारि जाने। माइक्रो हामी अगाडि।
यो चाहिँ।
पावल बस्दै गर्नु।
आजको टी-सर्ट टप लगाएको बोय भइसक्यो है सबै।
लु, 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 रुने होइन।
खै पावल,
होइन, सुरुमा बसाएर बस्नु।
पावल बस्नु न।
सुनि, हामी पहिला पारि जान्छौँ है।
त्यो गाडीमा हाल्दै गर्नु पर्छ। माइक्रोमा, माइक्रोमा।
लाउँदै गरे हुन्छ। आइसक्यो, आइसक्यो। हिजोको ठाउँमा ल, हिजोको ठाउँमा।
गाडीमा, माइक्रोमा जाने को को भन्नु न। माइक्रोमा जाने को को हिँड्दै गर्नुहोस् न, अगाडि जानु।
हाम्रो अगाडि जाँदै गर्नु त।
अगाडि जाँदै गर्नु पाल्छ।
माइक्रोमा जानेहरूलाई जानु
जाने हो?
होइन, जाने सबै जानुहुन्छ।
बाई सने। सोनी, रिङ।
म पनि बसेँ यहाँ।
बडाले त्यो
दाइ, एउटा खिचिदिनु न।